धेरै आमा बुबालाई लाग्छ दुधको दाँत त हो नि, झरेर गइहाल्छ, यसलाई किन माझ्नु पर्यो र? तर के तपाईलाई थाहा छ, बच्चाको दुधको दाँतमा लाग्ने किराले पछि आउने थायी दाँतलाई मात्र होइन, बच्चाको स्वास्थ्य र उसको बोल्ने शैलीलाई समेत असर गर्छ। बच्चाको दाँत माझ्न कहिलेदेखि सुरु गर्ने र सही तरिका के हो? आउनुहोस् आजको भिडियोमा यसबारे विस्तृतमा चर्चा गरौँ। नमस्ते, नेपाल सञ्जालमा तपाईलाई स्वागत छ। म पार्वता अर्याल। बच्चाको दाँतको सरसफाई उसको समग्र स्वास्थ्यको एउटा महत्त्वपूर्ण पाटो हो। दाँत नमाज्दा बच्चाको दाँतमा किरा लाग्ने, दुख्ने र समयभन्दा अगावै दाँत झर्ने समस्या हुन सक्छ। आज हामी बच्चाको उमेर अनुसार दाँत र गिजा कसरी सफा गर्ने, कुन पेस्ट प्रयोग गर्ने र ब्रस गर्ने सही तरिकाबारे सिक्नेछौँ। भिडियो सुरु गरौँ मुख्य विषयवस्तुबाट। सरसफाई कहिलेदेखि सुरु गर्ने त? दाँत नआउँदै। बच्चाको दाँत नआउँदै पनि उसको गिजा सफा गर्नुपर्छ। हरेक पटक दुध खुवाएपछि सफा र ओसिलो सुतीको कपडाले बच्चाको गिजा बिस्तारै पुछिदिनुहोस्। पहिलो दाँत आएपछि मुखमा पहिलो दाँत देखिन साथ ब्रस गर्न सुरु गर्नुपर्छ। यसका लागि बजारमा पाइने नरम र सानो टाउको भएको बेबी टुथब्रस प्रयोग गर्नुपर्छ। अब कुन टुथपेस्ट प्रयोग गर्ने र कति मात्रामा प्रयोग गर्ने त, यसबारे बुझौँ है त। फ्लोराइड युक्त पेस्ट। विशेषज्ञहरूका अनुसार बच्चाका लागि फ्लोराइड भएको पेस्ट उत्तम हुन्छ, जसले दाँतलाई बलियो बनाउन र किरा लाग्न दिँदैन। मात्रा 3 वर्षभन्दा मुनिका बच्चाका लागि चामलको दाना जत्रो र 3 देखि 6 वर्षका लागि केराउको दाना जत्रो पेस्ट मात्र प्रयोग गर्नुपर्छ। अब ब्रस गर्ने सही तरिकाहरूबारे बुझौँ है त। बच्चालाई सजिलो स्थितिमा राख्नुहोस्, काखमा वा ऐनाको अगाडि उभ्याएर। ब्रसलाई 45 डिग्रीको कोणमा गिजाहरूतर्फ राख्नुहोस्। दाँतको बाहिरी र भित्री चपाउने भागमा बिस्तारै गोलाकारमा ब्रस चलाउनुहोस्। दाँत माझिसकेपछि जिब्रो पनि हल्का सफा गर्नुहोस्। बच्चालाई पेस्ट थुक्न सिकाउनुहोस्, तर मुख कुल्ला गर्न धेरै पानी नदिनुहोस् ताकि फ्लोराइडले दाँतमा काम गरोस्। अब कति पटक माझ्ने त? दिनको 2 पटक, बिहान खाना खाएपछि र राति सुत्नु अघि। राति सुत्नु अघि ब्रस गरेपछि बच्चालाई दुध वा अन्य खानेकुरा केही नदिनुहोस्, केवल पानी मात्र दिन सकिन्छ। अब व्यावहारिक सुझावहरूबारे बुझौँ है त। रमाइलो बनाउनुहोस्। ब्रस गर्दा बच्चालाई मनमा नै गीत गाउने र कथा सुनाउने गर्नुहोस् ताकि उसलाई ब्रस गर्नु एउटा खेल जस्तो लागोस्। उदाहरण बन्नुहोस्। बच्चाले तपाईँको सिको गर्छ, त्यसैले उनीहरूको अगाडि आफै पनि ब्रस गर्नुहोस्। ब्रस फेर्ने। हरेक 3 देखि 4 महिनामा वा ब्रसका रौँहरू बिग्रिएमा तुरुन्त ब्रस फेर्नुपर्छ। गुलियो कम गर्ने। चकलेट, चिसो पदार्थ र सुत्ने बेला बोतलबाट दुध खुवाउने बानीले दाँत छिटो सड्न सक्छ, यसमा ध्यान दिनुपर्छ। बच्चाको दाँतको हेरचाहले उसलाई भविष्यमा हुने धेरै दुखाइ र खर्चबाट बचाउँछ। 8 वर्षको नहुन्जेल बच्चा आफैले राम्ररी ब्रस गर्न सक्दैन, त्यसैले अभिभावकले नै निगरानी र सहयोग गर्नु जरुरी हुन्छ। सानैदेखि बसालेको यो बानीले तपाईँको बच्चाको मुस्कान जीवनभर सुन्दर रहनेछ। के तपाईँको बच्चाले सजिलै ब्रस गर्छ कि गर्दैन? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोला। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तै उपयोगी भिडियो हेर्नका लागि बेल आइकनमा पनि थिच्नुहोस्। यो भिडियोलाई लाइक र सेयर गरेर सबै अभिभावकहरूमाझ पुर्याउनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोस्। धन्यवाद।